आदरणीय दर्शकवृन्द, जीवन दर्शन युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यो चिसो महिना पुस हो, साँच्चै मौसम अलि चिसो छ। यहाँहरूले स्वास्थ्यको ख्याल गर्नुहोला। समय अलि प्रतिकूल छ। बिहानको समयमा यहाँहरू निस्कँदै हुनुहुन्छ भने अलि सावधानी भएर निस्कनुहोला। यहाँहरूको सुस्वास्थ्यको हामी कामना गर्दछौँ। जीवन दर्शन 2 युट्युब च्यानल जसलाई यहाँहरूले निरन्तर रूपमा माया प्रदान गरिरहनु भएको छ र हामीलाई अगाडि बढ्नका लागि यहाँहरूले जुन किसिमको सद्भाव, स्नेह र प्रेमिलता हामीमाथि प्रस्तुत गरिरहनु भएको छ, जीवन दर्शन युट्युब च्यानल परिवार सदैव ऋणी रहिरहनेछ। दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलका विविध आयाम र परिवेशमा ज्योतिषशास्त्र र त्यसका विभिन्न प्रशाखाहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै जाने क्रममा हामीले 12वटा राशि र तिनका प्रवृत्ति या स्वभावको बारेमा यहाँहरूलाई केही जानकारी गराउँदैछौँ। किनभने राशिगत प्रभावले पनि यहाँहरूको जीवनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनाले पनि आफ्नो राशि अनुसारका कर्मलाई निरन्तरता दिनुभयो भने अवश्य पनि यहाँहरू पूर्ण रूपमा सफल हुने हामी विश्वास गर्दछौँ। यही क्रममा आज हामीले कुम्भ राशिको बारेमा केही जानकारी गराउनेछौँ। र कुम्भ राशि यदि जन्म कुण्डलीमा यहाँहरूको राशिको नाममा यहाँहरूले चिनामा लेखिएको नाममा यिनी अक्षरहरू 9वटा अक्षर गु, गे, गो अनि सा, सी, सु, से, सो र द, यी 9वटा अक्षरहरूबाट यदि यहाँहरूको नाम आउँछ भने अवश्य पनि यहाँहरू कुम्भ राशिको हुनुहुनेछ। कुम्भ राशि जसको मालिक शनि ग्रह हुनुहुनेछ र विशेष गरेर शनि ग्रह जसको मालिक हुनुहुनेछ, शनि ग्रहलाई शक्तिशाली ग्रहको रूपमा पनि हामीले लिने गर्दछौँ र विभिन्न किसिमका क्षेत्रहरूमा कर्महरूमा पराक्रमलाई अत्यन्तै तीव्रता दिने ग्रहको रूपमा पनि हामीले शनि ग्रहलाई लिने गर्दछौँ। र शनि ग्रहमा यदि यहाँहरू कुम्भ राशिको हुनुहुन्छ भने अलि हठी र जिद्दी स्वभावको भने अवश्य हुनुहुने गर्दछ। यसमा पनि जे देखिन्छ बाहिरबाट त्यस्तो स्वरूप पक्कै यहाँहरूको भित्र हुँदैन। बाहिर अलि घमण्डी देखिए तापनि भित्री मन भने यहाँहरूको अत्यन्तै कोमल र लचिलो प्रकारको हुन्छ। बाणीले कसैलाई चिप्लो घसी नहाल्ने, तर मनमा कुनै पाप नभएको स्पष्ट वक्ताको रूपमा पनि यदि यहाँ कुम्भ राशिको हुनुहुनेछ भने यी परिचित लक्षणहरू यहाँहरूमा देखिने गर्दछ। र विशेष गरिकन कुम्भ राशि भएका व्यक्तिहरू अलिकति कूटनीतिक ढङ्गले कर्म गर्ने, आफूले गरेको कर्म सफल भएपछि मात्र अरूलाई जानकारी गराउने र बाणीले भन्दा पनि कर्मले अरूलाई आफ्नो परिचय दिलाउने खालको स्वभावको हुनुहुनेछ। यदि यहाँहरू कुम्भ राशिको हुनुहुन्छ भने विशेष गरिकन विभिन्न किसिमका प्राविधिक क्षेत्रहरू, विभिन्न किसिमका अन्वेषक क्षेत्रहरूमा चाहिँ अन्वेषण गर्ने क्षेत्रहरूमा यहाँहरूको अलि बढी ध्यान केन्द्रित रहने गर्दछ। र विशेष गरिकन शनि ग्रहलाई हामी प्राविधिक ग्रह मान्दछौँ र शनि ग्रह प्राविधिक ग्रह भएको हुनाले पनि र पृथ्वीसँग जोडिएका विभिन्न किसिमका ढुङ्गा, माटो, तरल पदार्थ जस्ता चिजहरूसँग जोडिएको यो शनि ग्रह कारक ग्रह भएको कारणले पनि यहाँहरू जग्गा, जमिन, माटो, त्यसै गरिकन खनिज पदार्थ, तरल पदार्थ, विभिन्न किसिमका प्राविधिक क्षेत्रहरू, कम्प्युटर, मोबाइल यी लगायतका अहिलेका प्राविधिक जति क्षेत्रहरू छन् ती क्षेत्रमा यहाँहरूले काम गर्न सक्नुहुनेछ। र यदि यहाँहरूको शनि शुभ भएको खण्डमा जन्म कुण्डलीमा शनि 7 को अङ्कमा अनि 10 र 11 को अङ्कमा भएको खण्डमा चाहिँ शनि बढी शक्तिशाली हुँदाखेरि यहाँहरूले अन्य ग्रहले गरेको कामभन्दा धेरै छिटो सफलता मिल्ने खालको योग देखिने गर्दछ। र विशेष गरी कुम्भ राशि हुने व्यक्तिहरूले विशेषतः शनि ग्रहको प्रभावमा रहेर काम गर्दाखेरि विशेषतः आफ्नो कर्ममा सदैव सफल हुने र जहिले पनि प्रथम स्थान हासिल गर्ने, अर्थात् सेकेन्ड द्वितीय स्थानमा काम गर्नै नपर्ने। शनि ग्रह भनेको लिडरसिप, नेतृत्वदायक ग्रह हो र नजानिदो ढङ्गले यस्तो व्यक्तिहरू अरूको पछि नलाग्ने र आफ्नो निर्णयलाई अत्यन्तै कार्यान्वयन गरेर अघि बढ्ने खालको स्वभावको हुनुहुनेछ। र विशेष गरिकन विभिन्न किसिमका खनिज पदार्थसँग सम्बन्धित व्यवसाय, त्यसै गरिकन कम्प्युटर भयो, मोबाइल भयो, त्यसै गरिकन पृथ्वीको भित्री तहमा रहेका तरल पदार्थ जन्य व्यापार व्यवसाय, कृषिजन्य व्यापार व्यवसाय र यदि शनि ग्रह यहाँहरूको राम्रो छ भने फलामजन्य व्यवसाय र किरानासँग सम्बन्धित, विशेष गरिकन दाल, चामल, नुन, बेसार पनि शनिसँग सम्बन्धित हो। पशुपन्छी, चौपाया आदि चिजहरू पनि शनि ग्रहसँग सम्बन्धित भएको हुनाले पनि यिनी यस्ता व्यवसायबाट, यस्ता कर्महरूबाट पनि कुम्भ राशि हुने व्यक्तिहरूले सफलता र आय आर्जन गर्न सक्नुहुनेछ। र बाणीलाई भन्दा कर्मलाई बढी प्रधानता दिने भएकोले यस्ता राशिहरूको अलिक बोलीमा त्यस्तो मधुरता नभेटिए पनि व्यवहारमा भने अत्यन्तै मधुर र माधुर्यता हुने गर्दछ। र विशेष गरिकन कुम्भ राशिको प्रभावमा शनि ग्रह प्रभावित भएको हुनाले पनि विशेषतः ज्योतिष शास्त्र अनुसार यदि यहाँहरूले रत्न धारणको प्रसङ्गमा भने चाहिँ यहाँहरूले निलम नाम गरेको रत्न धारण गर्नुपर्नेछ अथवा फलाम मात्र धारण गर्नु पनि पर्न हुन सक्छ। र यदि शनि ग्रह विशेषतः निलम भन्ने रत्न अलिक बढी निश्चिन्त रूपमा अप्ठ्यारो हुनेछ कि यहाँहरूको ब्लडको ग्रुपसँग पनि निलम सुइटेबल या नसुहाउन सक्छ। त्यसकारण यदि यहाँहरूले ग्रह रत्न धारण गर्दै हुनुहुन्छ निलम भने चाहिँ अवश्य पनि पहिला आफूले त्यसको परीक्षण गरेर मात्रै लगाउनु होला। यदि यहाँको उमेर 16 वर्षभन्दा माथि भइसकेको छ भने चाहिँ विशेषतः 6 रत्तीभन्दा माथिको निलमलाई पञ्चधातु वा सुनमा पनि बनाउन सक्नुहुनेछ। दाहिने हातको माझी औँलामा लगाउनु होला शनिबारको दिन पारेर। अरू केही गर्न सकिएन भने पनि शनि देवता प्रसन्न हुनुहोस्। शनि ग्रह भनेको हाम्रो राशिको मालिक हो, त्यसकारण सदैव शनि भगवानको पूजा गर्न नसके पनि ओम सम शनिश्चराय नमः यही मन्त्र जप गर्यो भने पनि यहाँका अधुरा अपुरा कर्महरू पूर्ण हुनेछन्। शनिबारको दिन शनि भगवानको लागि पिपलमा जल चढाउने, त्यसै गरी शनिको मन्दिरमा गएर निलो अथवा कालो कपडा अनि कालो मांस, तिल, नुन, फलाम, तेल जन्य पदार्थहरू चाहिँ शनि ग्रहलाई विशेष महत्त्वपूर्ण मानिनु होला। यी वस्तुहरू दान गर्नाले पनि अथवा जोगीलाई दान गर्नाले पनि रोग कष्टहरू हरण हुने पनि एउटा धार्मिक मान्यता अथवा विपदहरूबाट यहाँहरू मोक्ष हुने पनि धार्मिक मान्यता रहेको छ। र कुम्भ राशि हुने व्यक्तिहरूको लागि जोडी अङ्क शुभ रहने र विशेष गरी निलो अथवा कालो रङ नै बढी शुभ मानिन्छ र धेरै रातो र धेरै गाढा रातो कलर चाहिँ यहाँहरूको लागि अशुभ रङको रूपमा लिने गर्छौँ। र विशेष गरी यस्ता व्यक्तिहरू जो पाए त्यसैसँग छिट्टै विश्वास गरी नहाल्ने र विश्वास गरेका व्यक्तिलाई भने धोका नदिने अथवा जोसँग विश्वास गर्यो त्यसलाई बुझेर मात्रै अगाडि बढाउने यस्तो खालको स्वभाव रहेको हुनाले पनि विशेषतः कुम्भ राशिका व्यक्तिहरू आफ्नो कर्ममा, आफ्नो अध्ययनमा, आफूले गरेका कामहरूमा सदैव सक्रिय रहने र आफ्नो कर्म सफल भएपछि मात्रै अरूलाई जानकारी गराउने यस्तो खालको कूटनीतिक स्वभावको व्यक्तित्वहरू पनि यहाँहरू हुनेछ। र विशेष गरी जीवन दर्शन युट्युब च्यानलमा यहाँहरूले हामीलाई जुन किसिमको सदाशय माया प्रदान गर्नुभएको छ, अन्य जानकारीहरू पनि हामी पछिल्ला सामग्रीहरूमा पक्कै प्रस्तुत गर्नेछौँ। र यदि यहाँहरूलाई जन्मकुण्डली, ग्रह गोचर, वास्तु लगायतका विभिन्न विषयवस्तुहरूको बारेमा थप जानकारी चाहिएमा यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9851064838, 9841388214 यो हाम्रो नम्बर हो र यहाँहरूले हामीलाई फोनबाट पनि केही कुराहरूको जानकारी लिन सक्नुहुनेछ र प्रत्यक्ष भेटेर पनि कतिपय कुराहरू यहाँहरूले जानकारी प्राप्त गर्नुहुनेछ भन्ने यहाँहरूलाई अवगत गराउँदै आगामी दिनहरूमा पनि यहाँहरूको उत्तिकै माया, ममता, सद्भाव र हौसलाको हामी पूर्ण रूपमा आशावादी रहेको जानकारी गराउँदै जीवन दर्शन 2 युट्युब च्यानलको तर्फबाट यहाँहरूलाई हार्दिक नमन अर्पण गर्दै यो छोटो भिडियो क्लिपमा बिदा मागे। जय श्री राधे, जय श्री पशुपतिनाथ।